नमस्कार, हामी यति बेला सन्धिखर्कदेखि गोरुसिङ्गे जाने यो सडक खण्डमा छौँ। यो सडक खण्ड अन्तर्गत हामी यति बेला खाँची खोला पुल, यो सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा पर्छ भने पारिपट्टि होला वडा नम्बर 6 मा पर्छ। यो नेपालकै प्रसिद्ध धार्मिक स्थल सुपा देउराली जाने बाटो, सन्धिखर्कबाट जाने क्रममा यो बाटोमा हामी पर्छौँ। यहाँबाट पारिपट्टि देखिने मन्दिर हेर्नु, सुपा देउराली मन्दिर। दुई पहाडको बिचमा खोजमा रहेको यो मन्दिरमा भाकल गरे अनुरूप हरेक कुरा पुग्छ भन्ने र यहाँ धार्मिक विश्वास छ। हामी यो बाटो धेरै जोखिमपूर्ण थियो पहिला, अहिले धेरै सहज बनाएको छ यो बाटोलाई। हामी यात्राका क्रममा हजुरहरूलाई धेरै ठाउँका भिडियोहरू हामीले यसरी नै तपाईँहरू बिचमा चाहिँ युट्युब मार्फत राखेका छौँ। हजुरले लाइक, सेयर, कमेन्ट चाहिँ गरिदिनु होला। हामी यो बजार प्रवेश गर्दैछौँ, सुपादेउराली बजारमा प्रवेश गर्दैछौँ। यहाँ देवीको शक्ति भएको कारणले यहाँ भकाल चढ्ने पनि गर्छ।
दैविक शक्तिले भरिपूर्ण सुपा देउराली मन्दिरमा जाउँ। साथमा प्रदीप नेपालीको साथमा म ब्रिज कुमार यादव, जनकपुर धाम।
सुपा देउराली यो पार्क हो। अगाडिपट्टि मन्दिर देख्न सक्नुहुन्छ तपाईँले, पारिपट्टि यहाँनिर। पारिपट्टि देख्नुहुन्छ सुपा देउराली मन्दिर।
फोटो त खिचाउँ तिन दाजुभाइको सुपा देउरालीमा।
सुपा देउराली मन्दिरमा छौँ। ल यहाँहरू देख, ल प्रत्यक्ष रूपमा यहाँहरूले सुपा देउराली मन्दिर दर्शन गर्नुहोस्। धन्यवाद।